अब ओम जनजागरण नेपालको पहलमा एउटा हिन्दुराष्ट जिन्दाबाद भन्ने गीत बनेको छ। त्यो गीतको विमोचन गर्ने कार्यक्रम रहेको छ। त्यो गीतको विमोचन गरिदिनको निमित्त यस कार्यक्रमका प्रमुख अतिथि तथा ओम जनजागरण नेपालका केन्द्रीय अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, हिन्दुराष्ट नेपाल जिन्दाबाद भन्ने गीतको विमोचन।
धन्यवाद। जति कुराहरू प्रवचन आदि भाषण व्याख्यात्मक कुराहरूले प्रभाव पार्छ समाजमा, त्यसै गरी साङ्गीतिक कुराले अझ बढी प्रभाव पार्ने भएकाले साङ्गीतिक तौर तरिकाबाट पनि हिन्दू राज्यको निमित्त आह्वान गर्नका लागि सनातन सांस्कृतिक मञ्च फेसबुक ग्रुप सञ्चालन गरेर हिन्दुराष्ट जिन्दाबाद नामक गीत भर्खरै प्रस्तुतिमा आएको छ। यो गीतको लागि सहयोग गर्नुहुने महानुभावहरूको नामावली सहित म प्रस्तुत गर्नेछु। जीवन दुलाल, तुलसा पोखरेल, गोमा रिमाल, रमानन्द जोशी शास्त्री, बसन्ती थापा हिरा, झरना शर्मा बादल, सूर्य ढकाल, रमेश रेग्मी, रमा अधिकारी, खगेन्द्र वास्तोला घायल, मुनादेवी थापा, मनिषा गिरी, अप्सरा खड्का, गोविन्द नेपाल, भक्ति सापकोटा, माया आचार्य, अमर बुढा, दौलत बहादुर थापा, पवित्रा कुमाल, पूजा कुमाल, प्रिया नेउपाने, दीपिका शङ्कर रसाइली, बीना घिमिरे र इन्दिरा सुवेदी। यसैगरी सल्लाहकार सहयोगीमा ताराबहादुर सुनार। उहाँहरू सबैको सहयोगमा जीवन दुलाल, तुलसा पोखरेल, गोमा रिमालको शब्द रचना र जीवन दुलालको लय तथा सङ्गीतमा गायक केशवराज भट्ट र गायिका धना परियारद्वारा आवाज भरिएको हिन्दुराष्ट जिन्दाबाद, जुन गीतमा नेपालको भौगोलिक बनावट, पौराणिक, वैदिक तथा ऐतिहासिक सम्पदाको वर्णन, आयातित धर्मले फैलाउँदै गरेको कुसंस्कारदेखि सावधान भई सबै जुटेर हिन्दू वैदिक सनातन धर्म संस्कृतिको जगेर्नाको लागि आह्वान गरिएको छ र साथै कुसंस्कारको अन्त्य गर्नु, जनचेतना जगाउँदै वीर धार्मिक तपस्वी हाम्रा महापुरुष वीरङ्गनाको उल्लेखित योगदान स्मरण हुने खालका शब्दहरू यसमा समावेश गरेर
केमा युट्युबमा
के दिनुहोस् भन्नु उहाँले त मलाई दिनुहोस् भन्नु
सुन्दर गीत हिन्दुराष्ट जिन्दाबाद
फेरि अरूलाई नदेखाउनु।
आजको यस अन्तर्क्रिया धार्मिक जागरणको अन्तर्क्रिया कार्यक्रमको यस मञ्चमा, यस सभामा म यस सभाको आजको प्रमुख अतिथिको हैसियतले र ओम जनजागरण नेपालको केन्द्रीय अध्यक्षको हैसियतले सो गीत आजका मितिदेखि आजको शुभ घडी शुभ साहित्यमा विमोचनात्मक कार्यक्रम गर्दै आधिकारिक रूपमा सार्वजनिक भएको घोषणा गर्दछु। र यो गीत अलिकति सुनेर यसलाई यहाँहरू समक्ष सुनाउन गइरहेको छु।
गाना गाना बजाउँदै बजाइदिनु। सबै पुरै आउनु दिनुहोस्। नानी सुनाउनु।